अर्ग्यानिक बसाइ नै रुचाउनु होला। जहिले पनि यसरी बस्नु सजिलो भनेपछि तपाईँ चाहिँ हामी एक्सर्साइजमा चाहिँ अब्बल छौँ, श्रमदान धेरै गर्छौँ भन्ने, किनभने हाम्रो पेट नलागिँदा तपाईँ चाहिँ यसरी बस्नु सजिलो हुन्छ। म यो 4-5 घन्टा पनि बस्न सकिन्छु, तर तपाईँ चाहिँ अब यसरी बस्दै गर्दा अब कतिलाई चाहिँ अब तपाईँ चाहिँ भनौँ न अप्ठ्यारो हुन्छ, 2 मिनट पनि गाह्रो हुन्छ नि त।
ओहो,
त्यसो हुनाले मैले अलिकति जोक पनि गरेँ, माइन्ड नगर्नु होला होइन।
है ठिक छ।
र हामी यो लाइनपट्टि गयौँ, जस्तो कि अब यहाँ हाम्रो श्रम महागुरु भनौँ न यो देशकै पहिलो श्रम जन्माउनु हुने होइन, र तपाईँ चाहिँ श्रमबाट चाहिँ देश विकास हुन्छ होइन, आफ्नो टोल विकास हुन्छ, आफ्नो गाउँ विकास हुन्छ, सबै जनताको लागि प्रेरणा पाइन्छ भन्ने खालको अब उहाँको यो सोच विचार चाहिँ जहिले उहाँले नगर प्रमुख जित्नुभयो, जितिसकेपछि तपाईँ चाहिँ उहाँले यो श्रमलाई जन्माउनु भयो। श्रमलाई जन्माएदेखिको तपाईँ चाहिँ उहाँले जुन काम गर्नुभएको छ त्यो कामलाई चाहिँ तपाईँ चाहिँ सबै जनताले चाहिँ तपाईँ चाहिँ हामीले भनौँ न एकदमै उहाँप्रतिको माया, उहाँप्रतिको एउटा जनताप्रतिको र देशप्रतिको एउटा न्यानो माया पाएकोले गर्दाखेरि आजसम्म तपाईँ चाहिँ उहाँले धेरै राम्रो काम गरिसक्नुभएको छ 3 वर्षमा। र हामीले भन्दा पनि मैले चाहिँ तपाईँ चाहिँ उहाँलाई चाहिँ श्रम महागुरु भन्ने गर्छु। र जसले तपाईँ चाहिँ उहाँको एउटा परिकल्पना भनौँ न प्रतिमा सोच्नुभयो, त्यो प्रतिमालाई चाहिँ तपाईँ चाहिँ हामीले यतिखेर यहाँ भोलि अनावरण गर्नेछौँ। र यसलाई हामीले जस्तो कि हाम्रो यहाँ ब्रिटिस भूपूहरू धेरै हुनुहुन्छ, नाम सबैको लिँदाखेरि अलिक टाइम लाग्ला। र ब्रिटिस भूपूहरू चाहिँ तपाईँ चाहिँ इन्डियन भूपू म र ब्रिटिस भूपूहरू चाहिँ तपाईँ धेरै फरक हुँदो रहेछ धेरै कुरोमा तपाईँ चाहिँ होइन। जस्तो कि अब इन्जिनियर साइडबाट पनि तपाईँ चाहिँ यो धेरै कुरोको टेक्नोलोजी साइडदेखि तपाईँ चाहिँ धेरै उहाँहरू जस फरवर्ड हामीभन्दा चाहिँ म चाहिँ किनभने धेरै माने, किनभने उहाँहरूसँग मेरो बात मात्रै हुन्थ्यो, तर उहाँहरूसँग मेरो हातेमालो गरेर हात मिलाएर एकबद्धता भएर चाहिँ तपाईँ चाहिँ काम हामीले गरेको थिएन। र यहाँ चाहिँ मेरो काम गर्ने अवसर जस्तो कि अब तल संस्कृति पार्क तटबन्धन तराफुल संरक्षणमा पनि धेरै नलेजहरू पाएँ मैले होइन। प्लम कङ्क्रिट वालहरू लाउँदाखेरि, प्लम कङ्क्रिट ढलानहरू गर्दाखेरि र यहाँ जुन हाम्रो श्रम महागुरुको प्रतिमालाई यहाँ राख्दै गर्दाखेरि पनि तपाईँ चाहिँ हामीले कसरी गरेको छौँ भने यो हुन त नर्मल श्रमदान हो, श्रमदानबाटै हामीले गरेको छौँ। यो श्रमदानमा जुट्नुहुने सम्पूर्ण श्रमका मनका धनी हाम्रा चेलीहरू हुनुहुन्थ्यो होइन, श्रमका मनका धनी हाम्रा युवाहरू हुनुहुन्थ्यो, श्रमका मनका धनी काका काकी सम्पूर्ण सबै सबै हुनुहुन्थ्यो र मनका धनी श्रमका हाम्रा भारतीय भूपूहरू हुनुहुन्थ्यो, ब्रिटिस भूपूहरू हुनुहुन्थ्यो होइन। उहाँहरूलाई मेरो तर्फबाट र हाम्रो श्रम महागुरुबाट पनि तपाईँ चाहिँ म उहाँहरूलाई धेरै धेरै भनौँ न म यहाँको एउटा यो प्रतिमाको चाहिँ प्रोजेक्ट म्यानेजरको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सानो हामीले काम गर्दाखेरि पनि तपाईँ चाहिँ हामीले एउटा जस्तो कि श्रम गर्दाखेरि पनि यति ठुलो यति रमाइलो खालको काम गरिँदछ। जस्तो कि यो केही पनि थिएन यहाँ तपाईँ चाहिँ हामीले यहाँ लाग्ने बोट बिरुवामा लाग्ने भनौँ न अर्ग्यानिक मल यहाँ राखिएको थियो। त्यो मललाई हामीले तपाईँ चाहिँ हाम्रै देवजी यहीँ हुनुहुन्छ, देवजीसँग हामीले सार्यौँ। त्यहाँदेखिको केही पनि थिएन, तर त्यहाँदेखि हामीले तपाईँ चाहिँ यो प्राकृतिकले जस्तो दिएको छ होइन, नेचुरललाई विनाश नगरिकन विकास गरेको छ। जस्तो कि हाम्रो श्रम महागुरुले यहाँनिर चाहिँ रहन्छ है ज्ञानुजी, त्यो जुन मूर्ति सरी के अरे प्रतिमा होइन, उहाँको प्रतिमा चाहिँ तर मूर्ति नै भन्ने हाम्रो शब्दबाट चाहिँ भयो होइन, तर जिउँदो मान्छेको मूर्ति हुँदैन भन्ने पनि एउटा तपाईँ चाहिँ धेरै कुरोहरू रूढिवादी रूपमा छ। तर त्यो पनि तपाईँ चाहिँ हामीले अब रूढिवादीहरू कतिपय रूढिवादीलाई चाहिँ हामीले तपाईँ चाहिँ नमान्नुलाई, तर धेरै कुरो चाहिँ हामी एउटा भूमिपूजक भएकोले गर्दाखेरि रूढिवादीले पनि तपाईँ चाहिँ धेरै कुरोहरू पुगिरहेको छ र रूढिवादीलाई पनि हामीले मान्नुपर्छ। र जुन प्रतिमाको लागि उहाँले यसरी राख्नुपर्छ है भनेपछि तपाईँ चाहिँ हामीले ठ्याक्कैसँगले यहाँ तपाईँ चाहिँ एउटा पनि बोट बिरुवा हामीले 3 वर्ष अगाडि रोपेको बोट बिरुवाहरू यो पछाडि सबै देख्नुहुन्छ, यो साइडतिर सबै देख्नुहुन्छ, कुनै पनि हामीले विनाश नगरिकन तपाईँ चाहिँ विकास गरेको छौँ होइन। र विकास गर्दै गर्दाखेरि तपाईँ चाहिँ जस्तो कि यहाँ यो फुल देख्नुभएको छ, यो हाम्रो डिजाइनर अथवा यो हाम्रो भनौँ न गोर्खा पार्कको तपाईँ चाहिँ प्रोजेक्ट म्यानेजर गोपालजीले चाहिँ यहाँ यसरी रोप्नुपर्छ भनेर हामीले तपाईँ चाहिँ यसलाई पनि तपाईँ चाहिँ यो फुल जब यो हामीले प्रतिमालाई यहाँ राख्यौँ त्यसपछि हामीले यहाँ रोप्यौँ, रोपेपछि तपाईँ चाहिँ यहाँ ढलान गऱ्यौँ, ढलान गरिसकेपछि फेरि हामीले यहाँ टाइल लगायौँ होइन। भनेपछि हामीले विकास गर्नका लागि होइन।
सानोतिनो के अरे एउटा कामदेखि नै हामीले श्रमदानबाटै हुँदो रहेछ नि त होइन। यो चाहिँ तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ 752वटा जति पनि नगर छ त्यहाँ जति पनि हामी नेपाली जनताहरू छौँ, अल्छी नमानिकन हामीले सुरु गर्नुपर्ने रहेछ क्या, र चाहिँ तपाईँ चाहिँ देश विकास हुँदो रहेछ कि। जस्तो कि यो बनाउँदै गर्दाखेरि श्रमका मनका धनीहरू धेरै आउनुभयो, 3-4 दिन नै हामीले यसलाई रेडी गरेको कि। तर यसलाई चाहिँ हामीले भनौँ न अनावरण गर्नु चाहिँ अलिक किन ढिलो भयो भन्दाखेरि चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ तपाईँ चाहिँ तल नारायण पथलाई दियौँ। नारायण पथको ड्रेनलाई पनि तपाईँ चाहिँ हामीले श्रमबाटै तपाईँ चाहिँ भनौँ न एउटा विकासको क्रान्ति भनौँ न रोडमा पनि तपाईँ चाहिँ हामीले त्यो पनि बनाइसक्यौँ, मैजार भइसक्यो, अझै फिनिसिङ हुँदैछ त्यहाँ पनि। त्यसले गर्दा चाहिँ अलिकति ढिलो भयो। र जति पनि तपाईँ चाहिँ हाम्रो नेपाली भाषीहरू पूर्वमा तपाईँ चाहिँ मेची, पश्चिममा महाकालीसम्म छरिएकाहरू चाहिँ तपाईँ चाहिँ अहिले जति पनि हाम्रो नेपालीहरूले चाहिँ तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यू चाहिँ को हो त, र उहाँले चाहिँ कसरी चाहिँ तपाईँ चाहिँ एउटा धरानलाई चाहिँ तपाईँ चाहिँ हरियाली बनाउनु भएको छ त, र धरानमा चाहिँ तपाईँको चाहिँ त्यत्रो 98 डेजमा चाहिँ तपाईँको कोकाको पानी ल्याएर चाहिँ वर्ल्ड रेकर्ड राखेर हामीलाई पनि तपाईँ चाहिँ एउटा नेपाली हो भनेर चाहिँ तपाईँ चाहिँ कसरी चिनाउनु भएको छ त। हिजोको दिनमा हाम्रै पुर्खाहरूले तपाईँ चाहिँ हामी बहादुरी साहसी हो भन्ने कुरो तपाईँ चाहिँ अङ्ग्रेजसँग लडेर देखाउनु भएर चाहिँ तपाईँ चाहिँ नाम राख्नु भएको थियो भनेदेखि चाहिँ यतिखेर चाहिँ तपाईँको चाहिँ श्रमबाट चाहिँ तपाईँ चाहिँ 98 डेजमा तपाईँ चाहिँ भनौँ न कोकाको पाइप ल्याएर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ एउटा वर्ल्ड रेकर्ड राखेर चाहिँ हामीलाई पनि चिनाउनु भएको छ त भनेर चाहिँ उहाँहरूले चाहिँ उहाँलाई सम्झेर चाहिँ धरान आउने गर्नुहुन्छ। पहिला तपाईँ चाहिँ भनौँ न पूर्वका यो इलाममा चाहिँ तपाईँ कन्याममा चाहिँ घुम्न जानुपर्छ भनेर सबैको मानसिकतामा थियो भनेदेखि यतिखेर चाहिँ तपाईँ जाने श्रम संस्कृति पार्क हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको मेयर हुन्छ उहाँले चाहिँ एकदमै धरानलाई छुट्टै बनाइसक्नु भएको छ अरे, हामी चाहिँ त्यहाँ चाहिँ पुग्नैपर्छ भनेर आउँदै गर्दाखेरि उहाँलाई भेट्ने पनि उहाँहरूको ठुलो चाहना हुन्छ। उहाँ त तपाईँ चाहिँ कहिले कोकाको पाइप पुर्दै गरेको हुनुहुन्छ, कहिले तपाईँ चाहिँ नारायणपथको ड्रेन बनाउँदै गरेको हुनुहुन्छ, कहिले तपाईँ चाहिँ भनौँ न धरान उपमहानगरपालिकामा सेवाग्राहीको तपाईँ चाहिँ काम गरिराख्नु भएको छ। अहिले धेरैजनालाई तपाईँ चाहिँ घर नम्बरहरू दिइसक्नु भएको छ उहाँले होइन। त्यो भएकोले गर्दाखेरि उहाँलाई भेट्नु त पाउनुहुन्न, पाउनु नहुँदाखेरि चाहिँ तपाईँ चाहिँ संस्कृतिभित्र नै काम गरिराखेको देखिराख्नु भएको छ नि त उहाँलाई त जहिले पनि उहाँहरूको मानसिकतामा। तर त्यतिखेर चाहिँ उहाँहरूले एउटा जो वर्ल्ड रेकर्ड राख्नुलाई चाहिँ तपाईँ चाहिँ एउटा सफल हुने मेयरलाई चाहिँ हामीले भेट्न आएको भनेर चाहिँ उहाँहरूको मानसिकतामा त्यो सोचेर आउँदै गर्दा श्रम संस्कृति पार्क छिरिसकेपछि तपाईँ चाहिँ त्यहाँ भित्रिसकेपछि तपाईँ चाहिँ आरा धरान र तपाईँ चाहिँ जुन गोर्खा चौतारीको नियरमा चाहिँ उहाँको प्रतिमूर्ति जस्ताको तस्तै तपाईँ चाहिँ हाम्रो आर्टिस्ट भनौँ न धीरज राईज्यूले चाहिँ तपाईँ चाहिँ जस्ताको तस्तै बनाउनु भएको छ। र यहाँ धेरै हाम्रा ब्रिटिस भूपूहरूदेखि लिएर तपाईँ चाहिँ श्रमका मनका धनीहरूसँग हामीले यहाँ उहाँको प्रतिमालाई चाहिँ जस तयार गरिसकेको छौँ। प्रतिमालाई भेट्दाखेरि पनि उहाँहरू तपाईँ चाहिँ एउटा मेयर हर्कराज साम्पाङज्यूलाई नै भेटेको अनुभूति लिएर चाहिँ फर्किनु हुनेछ। त्यो भएकोले गर्दा पनि हामीले हजुर यो भोलि 8:30 बजी होइन, लगभग अब एउटा खास ब्रिटिस टाइम भन्ने गर्छ प्रायः चाहिँ।
यो कहिले अनावरण छ सर? यसको कहिले?
ब्रिटिस टाइम चाहिँ तपाईँ ट्याक्क 8:30 बजी हो होइन। त्यसपछि अब नेपाली टाइममा त्यसमा 15-20 मिनट तपाईँ लेट आउँदाखेरि पनि हुन्छ, तर तपाईँहरू भरसक 8 बजी नै आउनुभयो भने पनि एकदम राम्रो होइन। 10-15 मिनट हामी गफ गर्दै बसौँला होइन। र मैले अघि अलिकति यो घर नम्बरहरूको बारेमा पनि मैले केही कुरो गरेको थिएँ नि, त्यो घर नम्बरमा चाहिँ तपाईँहरू चाहिँ अलिकति कतिले चाहिँ अब मेयर साम्पाङज्यूलाई चिन्नु भएको छैन, उहाँलाई चिन्नुलाई धेरै टाइम लाग्छ। घर नम्बरले चाहिँ हामीलाई ट्याक्स तिरायो भन्ने खालको त्यो सोच विचारहरू तपाईँहरूले अलिकति टाढै राखिदिनु होला। उहाँ जतिको एउटा मनका धनी कोही पनि हुनुहुन्न। हिजो तपाईँ चाहिँ देखिहाल्नुभयो एउटा उदाहरण, धरान 16 गोल घरको छेउमा तपाईँ चाहिँ एउटा अस्थायी प्रहरी चौकी बनाउँदै गर्दाखेरि तपाईँ चाहिँ उहाँले बनाउनु हुँदैन भन्नुभएको थिएन, बनाउनै पर्छ भन्ने उहाँको धारणा, जनताको के अरे हितको लागि, जनताको विकासको लागि तपाईँको चाहिँ विनाश गरेर चाहिँ उहाँ अगाडि बढ्दिनँ भनेर तपाईँको पहिला नै तपाईँ चाहिँ प्रतिबद्धता गरिसक्नु भएको थियो र उहाँले जुन कुरो बोल्नु भएको छ पुर्याउनु भएको छ। त्यसो हुनाले तपाईँहरूले मेयर हर्कराज साम्पाङजीले चाहिँ कसरी चिन्नु हुने त, कहिले चिन्नु हुने त? उहाँलाई नचिन्ने हामी जनताले चाहिँ तपाईँ चाहिँ धराने जनताले चाहिँ 100 वर्ष पछाडि परिन्छ है हामी भन्न पनि चाहन्छु म। र धेरै म खासै विश्लेषण दिइनँ,
होइन, त्यो ठ्याक्क त्यो अघिको उसमा मैले रोक्न चाहेँ। जस्तो त्यो घर नम्बरमा अहिले गुनासो छ र त्यस्तो खालको?
अलिकति कसै कसै गुनासो सुने कि मैले, जस्तो कि अब घर नम्बर लिने, त्यहाँदेखि त हामीले त ट्याक्स तिर्नु पऱ्यो। हामीले ट्याक्स तिर्नुपर्ने भन्दाखेरि चाहिँ उहाँहरूले त्यो बुझ्नु भएको छैन। जस्तो कि हामी पनि नेपाली जनता नै हो नि त होइन, हामीले त तपाईँ चाहिँ त्यसरी सरकारको जग्गा त हामीले पाएको छैन, हामीले किनेर पाएको छौँ। उहाँहरूले त भनौँ न कति ठाउँ त अब त्यत्तिकै पनि पाउनु भएको छ नि त होइन। त्यत्तिकै पाउँदाखेरि घर नम्बर पाउँदाखेरि त खुसी भएर तपाईँ चाहिँ उहाँहरूले त मतलब एउटा साम्पाङज्यूलाई त तपाईँ चाहिँ उहाँ चाहिँ एउटा महान व्यक्तित्व हो। हिजोसम्म दिएको थियो त कसैले होइन, दिएको थिएन नि त होइन। 32 वर्षसम्म तपाईँ चाहिँ नपाउँदाखेरि आज तपाईँ चाहिँ स्वतन्त्र मेयर हर्कराज साम्पाङज्यू आएर उहाँले दिँदै गर्दाखेरि कतिको केही व्यक्तिहरूको, सबैलाई मैले भन्नु खोजेँ होइन है, फेरि केही व्यक्तिको गुनासो सुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चिन्नु होला होइन। कसैले तपाईँलाई मेयर हर्कराज साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ तपाईँहरूको घर नम्बर दिँदैछ, तपाईँहरूले चाहिँ ट्याक्स दिन्छ भनेर चाहिँ विरोधीले चाहिँ तपाईँहरूको दिमागमा चाहिँ तपाईँ चाहिँ फाल्टो केही कुरोहरू लगाइदिँदाखेरि तपाईँले त्यो चाहिँ निकालेर फालिदिनु होला र मेयर हर्कराज साम्पाङज्यू कस्तो भनेर चाहिँ तपाईँहरूले चिन्नु होला। यसको विश्लेषण म अरू कोही ठाउँमा पनि म स्पष्टीकरण गर्नेछु होइन। र यतिखेर तपाईँहरूकोमा जुन ठाउँमा बर्खा लागेको छ, तपाईँहरूको घर अगाडि ड्रेन एजिङ बनेको छ अथवा काहीँ हिलो छ, तपाईँ चाहिँ धेरै स्टक गरेर तपाईँ चाहिँ मिसगिटी राख्नुभएको छ उहाँले, हाम्रो धरानमा राखिएको छ। पहिला त्यो बिक्री भएर भारत जान्थ्यो हाम्रो छिमेकी राष्ट्रमा भनेदेखि यतिखेर चाहिँ हाम्रै जनताको लागि विकासको लागि उहाँले दिनुहुन्छ, तपाईँहरूले त्यो पनि सोच्नु होला होइन। र यसको बारेमा चाहिँ म कुनै बेला काहीँ कतै हाम्रै जस्तो कि देशका चौथो अङ्गहरू धेरै हुनुहुन्छ, यसरी नै म विश्लेषण गरेर तपाईँलाई स्पष्टीकरण पनि दिनेछु। र मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ। र Harka Sampang a revolution Nepal team भनेको के हो त भन्दाखेरि विकास गर्ने एउटा टिम हो होइन, सङ्गठन हो। र हर्क साम्पाङ के अरे जुन क्रान्ति छ नि, त्यो चाहिँ विकासको क्रान्ति है भन्न चाहेँ। हस्, नमस्कार।
ल सर, भनेपछि अब यो अक्षर चाहिँ।